नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। देबेन्द्रजी, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँ पूर्व मात्रै होइन, देश विदेशमा पनि चर्चा परिचर्चा तपाईँको धेरै भइरहेको छ। तपाईँ यसरी यो लाइनमा आइरहँदाखेरि तपाईँलाई धेरै मान्छेहरूले सम्झिन्छन् पनि, दुःखमा सम्झिन्छन्, सुखमा सम्झिन्छन् र तपाईँलाई सहयोग पनि मागिरहेको छ। र धेरै देश विदेशमा रहनुहुने साथीहरूले तपाईँलाई यसरी चिन्नुको कारण कसरी चाहिँ यहाँसम्म आइपुग्नुभयो अथवा तपाईँको यो सङ्घर्ष जीवन थोरै बताइदिनु न हामीलाई।
नमस्कार सम्पूर्णमा। हाम्रो विकासको हाम्रो पत्रकार हुन्छ, सबैले मोबाइल अन गर्दाखेरि टिकटक या फेसबुक हुँदै युट्युब हुँदै देखिरहेछ योभन्दा होइन अगाडि सबैले तपाईँले बुझ्नै भएको होला नि त।
होइन, यस्तो होइन, यस्तो होला नि त, तपाईँलाई फेसबुकमा, युट्युबमा, सामाजिक सञ्जालमा देखिरहँदाखेरि त तपाईँले कसैको दुःखमा सुखमा चाहिँ भिडियो उठाइरहनुहुन्छ होइन, तर वास्तविक भित्री पीडा पनि त तपाईँकोमा होला नि त। यो लाइनमा आउनको लागि बाल्यकालमा चाहिँ यस्तो सङ्घर्षको कुरा मात्रै आज तपाईँसँग गर्छौँ नि त हामी। ठ्याक्कै तपाईँको घर?
मेरो घर चाहिँ तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका 5 हो। पहिलाको चाहिँ तेह्रथुम जिल्ला डाँगपा गाविस। अब हामी अब ब्याजले गर्दा नै निकै माथि नै गइसक्यौँ होइन। अब विशेष गरी अब बाल्यकालको कुरा गर्नुहुन्छ भने अब गाउँमै हो, मेरो भनेको एकदम गाउँमा हो कि।
गाउँमा बित्यो तपाईँको?
अब म यो विषयमा भनिहाल्नुभयो होइन। अब चाहिँ किनभने अब सबैले नजानेको पनि हुनसक्छ, देबेन्द्र लिम्बू चाहिँ कुन ठाउँमा जन्मेर हुर्केर चाहिँ यो ठाउँमा सामाजिक सञ्जालको बारेमा आइरहेको छ भन्ने कुरा पनि त जिज्ञासा हुन सक्छ।
जिज्ञासा
प्रश्न सही हो तपाईँको। चाहिँ यस्तो भयो मेरो। अब हुन त यो ठाउँमा आउनुको लागि त विशेष गरी सङ्घर्ष नै हो। र बाल्यकाल चाहिँ कसो भयो भने म एउटा सामान्य मान्छे जो एउटा तेह्रथुम जिल्लाको डाँगपा लुम्बु खोलाको एउटा होइन छेउमा एउटा सानो झुप्रे घरमा जब त्यतिखेर होइन मेरो बुवा भनेको त्यस्तै 49 सालमा खस्नुभएको, 25 वर्षको उमेरमा खस्नुभएको।
25 वर्ष, बुवा 25 वर्षको उमेरमा? बुवा चाहिँ 25 वर्ष हुँदाखेरि तपाईँ 25 वर्ष हुँदा?
होइन, बुवा चाहिँ 25 वर्षको उमेरमा खस्नुभएको, म त 40 वर्ष पुगिसकेँ।
त्यसो भने कतिको हुनुहुन्थ्यो तपाईँ?
अनि म त्यस्तै 5-6 वर्षको थियो होला।
ओहो।
होइन, 5-6 वर्षको थियो होला। त्यतिखेर मलाई बुवा खसेको पनि थाहा थिएन। त्यो अब पहाडको त्यही हो। त्यतिखेर अब तल अब हामी बेसीमा बस्ने, पहाडको बेसीमा बस्ने, अम्बक फल्थे, बोडी फल्थे।
ए।
अम्बक पनि 1 रुपियाँको 20 दाना बेच्नुपर्ने, बोडी पनि एक मुठाको चाहिँ 8वटा बेच्नु पर्थ्यो होइन।
तपाईँलाई मैले ठ्याक्कै यहीँ रोकेँ। अब अघि बुवाको कुरा गरिहाल्नुभयो, दर्शकवृन्दहरूले चाहिँ ठ्याक्कै कसरी बित्यो भन्ने कुरा पनि त उहाँहरूले नै गर्न सक्छ नि त, त्यो कसरी त्यो आइपर्यो तपाईँहरूलाई?
होइन, यस्तो हो।
25 वर्षको उमेरमा तपाईँ 6 वर्षको हुनुहुँदाखेरि कसरी चाहिँ बित्नुभयो, त्यो थोरै भन्न मिल्छ?
त्यो यस्तो हो, त्यतिखेर क्यान्सर भएको थियो। क्यान्सरको उपचार थिएन नि त त्यो जमाना। अहिले पो पैसा हुँदाखेरि बाँच्थ्यो, त्यतिखेर क्यान्सरको उपचार थिएन। सबैलाई थाहा होला, सम्पूर्ण थाहा होला होइन। योभन्दा अब 6 वर्ष भने चाहिँ कति 34 वर्ष अगाडिको कुरो हो। त्यतिखेर क्यान्सरको थिएन। अब त गाउँघरमा त अब हस्पिटलको कुरा पनि होइन, थिएन पनि त्यतिखेर।
धामी झाँक्री मात्र थियो होला।
धामी झाँक्री थियो। अनि त्यस बिचमा चाहिँ बित्नुभयो बुवा, अनि आमा एकल हुनुभयो। बुबाको नाम चाहिँ कृष्ण बहादुर लिम्बू हो। अनि मम्मीको नाम चाहिँ चन्द्रकुमारी लिम्बू अथवा मादेन हात्तीखारको हो। उहाँले चाहिँ 28 वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि एकल महिला भइसकेपछि त्यसपछि उहाँले हामीले पाल्नुभयो, हुर्काउनु भयो।
ठिक छ त्यो।
होइन?
अनि बुवा बित्दाखेरि तपाईँले याद छ?
छैन, छैन।
छैन है। बुवाको अनुहार यस्तै छ भनेर तपाईँलाई कि त्यो?
होइन, याद त्यो पनि याद छैन। अब कस्तो थियो भने यस्तो चाहिँ याद छ मलाई फेरि।
एउटा केही?
एउटा चाहिँ कस्तो याद छ भने म अब सानैमा अब जो पनि त्यस्तै हुन्छ। अब अहिलेको बच्चाहरूको मोबाइल सोबाइल गरेर यता उता गरेर अलिक बाठो हुन्छन्। त्यतिखेर हामी गाउँघरमा अब धेरै मान्छेसँग भेटघाट पनि हुँदैन थियो। त्यतिखेर चाहिँ के भयो भने बुबा बिमारी छ भन्ने त अहिले त थाहा भयो, त्यतिखेर चाहिँ बसिरहनुहुन्थ्यो। अनि त्यहाँदेखि कस्तो चाहिँ याद छ भने बुबा बित्नु भएको दिन चाहिँ दिन चाहिँ त्यो म हाम्रो चाहिँ वादारे भन्छ, अनि सिरिसिरीतिर म खेल्नु गएँ।
ए। ए।
खेल्नु जाँदा चाहिँ त्यो कुखुराहरू, त्यो बाख्रा के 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 चाहिँ छुनु हुँदैन अरे।
ए अँ।
म त अब होइन, मलाई याद छैन।
तर तपाईँलाई याद छैन?
त्यो गएँ अनि तेरो बुवा चाहिँ माथि भगवानको पासमा जानुभयो, अनि तपाईँ चाहिँ जानुपर्छ, यसरी खेल्नु हुँदैन भनेर फकाएको याद छ।
तपाईँलाई त्यति बेला कस्तो भयो त्यो भगवान्को पासमा जानुभयो भन्दाखेरि? कुनै त्यो डेट भयो अथवा तपाईँले
त्यो थाहा भएन, मान्छेको रास थियो, अनि रुइरहेको थियो एकदम।
ए।
रुएको चाहिँ याद भयो। अनि भगवानको पास पनि रुँदो रहेछ भन्ने खालको चाहिँ अलिअलि अब 5-6 वर्षको उमेरमा जसरी पनि अलि त याद हुन्छ नि त, होइन? अनि अहिले सम्झिँदा त्यो सबै कुरा थाहा भयो, तर त्यतिखेरको समय चाहिँ मलाई सोचेँ अब थुप्रै थुप्रै भगवान होला, अब मान्छे रुखको रुखको छ होइन, अब
तर बुवाको मृत्यु भयो भन्ने चाहिँ तपाईँलाई अझै पनि त्यति बेलासम्म थाहा थिएन होला?
थिएन। त्यहाँदेखि किन रुए थियो।
किन आयो, किन रुए भन्ने मात्रै
अनि त्यहाँदेखि लगो तल होइन, एउटा चाहिँ अब लुम्बु खोलाको माथि एउटा कमेरा भन्छ, कमेरा जस्तै चुन छेप्ने, यो अहिले पछाडिको यो भागहरू त्यो भनेको अर्कै भयो, त्यो माटोको चुन छेप्ने, त्यहाँ मुनि राखेर चाहिँ सबैले यसो हात समाएर यसो माटो दिनु लाग्यो।
ए।
तर पनि बाउ मरेको हो भनेर थाहा थिएन।
ओहो।
आउँछ फर्केर भन्थ्यो, अब यहाँदेखि आउँछ होला भन्ने केटाकेटी नै हो होइन। अब मेरो भाइ त्यस्तै 3 वर्षको थियो।
ए।
त्यसपछिको अब चाहिँ आउँछ है कुरा है। त्यसपछि अब बुवा जो कमाउने मान्छे नै ढलिसकेपछि त अब अहिले बुझ्दा, त्यतिखेर त अब थाहा पनि भएन, अब सङ्घर्षको कुरा थियो।
घरको खम्बै ढलेपछि
त्यसपछि उठ्दै जाँदा उठ्दै जाँदा भन्दै जाँदाखेरि चाहिँ जब अब घरमा खानै नहुने होइन, अनि त्यसपछि आमाले अब जस्तै त्यहाँ बेसीमा त हुन्छ नि, धान खेत हुन्छ नि त, र छोरी मान्छेले धान रोप्नु सक्ने अवस्था थिएन। अनि बुवाको त्यो काम सुदै भन्छ क्या, सुदैमा चाहिँ के भने अहिले थाहा पाउँदाखेरि चाहिँ सुदैमा चाहिँ त्यो गर्दाखेरि चाहिँ अब त्यो त हाम्रो चाहिँ के छ भने सुदैमा के के हरेक हरेक पाहुनाहरू बोलाउने अनि त्यो चोखिनेमा धेरै खर्च लाग्दछ। दुईवटा खेत चाहिँ 4-4 हजार 8 हजार राख्दैछ त्यतिखेर जमानामै, होइन। अनि म जब 8 वर्षको भएँ, पढ्दै गएँ, अब बेलुका भनेको भात छैन।
ए।
अनि बेलुका भात नभएपछि केटाकेटीलाई रिस उठ्छ, होइन?
भोक लागेको छ नि त, होइन?
भोक लागेको छ, रिस उठ्छ। त्यो आमाको गल्ती त मान्छु होइन त्यतिखेर। अनि भन्दाखेरि मैले अब त्यो त गल्ती आमाको, आमाले भात दिएन भन्ने मात्रै हो। अब सबैलाई अब बाउ बिनाको त्यतिखेर अहिले पो धेरै चाहिँ बुझ्ने भयो, त्यतिखेर त गाउँघरमा एक आपसमा त्यतिखेर हेप्ने भन्थ्यो क्या, अथवा हेप्ने कि त के पो त्यो हेप्ने त हो,
बुझ्दैन हेपा, हेला।
हेला, अपहेला भन्ने
किनभने एकल महिला भइसकेपछि उसलाई हेर्ने दृष्टिकोणै फरक भयो क्या समाजले।
अनि त्यहाँदेखि म चाहिँ अब घरमा भात बिहान चाहिँ मकैको पिठो र त्यो लसुन पिसेर, खोर्सानी पिसेर अचारसँग भात खाने, स्कुल जाने।
ए।
अनि बेलुका त आमाले भात नदिने, अब भए पो दिने।
है, के भन्नुहुन्छ त्यति बेला चाहिँ भोक लाग्दा माग्दाखेरि?
यता सुन्नु न, बेलुका चाहिँ म कहाँ जान्छु भने, अब हुन त यो भिडियो सिरिसे साइली तुम्बाले नै हेर्छ होला। उहाँहरूको छोरा लौरे छ, के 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 हुनुहुन्छ होइन। उहाँले साह्रै माया गर्नुहुन्थ्यो।
ए।
अनि माया गर्दा चाहिँ अब खेताला साइली तुम्बाकोमा चाहिँ खेताला छ कि छैन भनेर म तल गएर माथिल्लो सोध्ने, खेताला छ भने बेलुका गएर तपाईँको भात दिन्छ कि दिँदैन भनेर। त्यो चाहिँ 8 वर्षको के त नि, दैलोमा उभिने, अरूले भात खाने। अब साइली तुम्बाको मन ठुलो होइन, भात दिन्थ्यो, जसले दिन्थ्यो त्यहाँ त जाने हो नि। साह्रै धेरै मैले साइली तुम्बामा भात खाएँ त्यतिकै।
के भन्नुहुन्थ्यो? आइज भात खानु भन्नुहुन्थ्यो त्यति बेला?
होइन, अब सानो उमेरमा उसले आइज साइज भन्ने बुझिँदै थियो, भात दिएपछि हामीले खप्की खप खाने होइन, भोकोभन्दा ठुलो केही पनि होइन।
ओहो।
त्यहाँदेखि जेठी तुम्बा थियो मेरो आफ्नै बढियामा होइन, अहिले विष्णु दाजु हुनुहुन्छ र उहाँ सोझी हुनुहुन्छ, हाम्रो आमा सोझी हुनुहुन्छ, सोझी दुईजना सोझी। अनि जेठी तुम्बाले पनि दिनुहुन्थ्यो, उसले त 10-12 बजी दिन्थ्यो दैनिक। जेठी बढियाकोमा सिरिसे साइली तुम्बामा भात खाँदै हुर्किँदै 12 वर्षको पुगेँ।
ए, अर्काकोमै खाएर है?
अर्का बिहान थिएन, आमाले भइ भइ नदिएको होइन।
घरमा थिएन त्यस्तो अब? नभएर चाहिँ।
अहिले बुझ्दा। तर बिहान चाहिँ हाम्रो आमाले सिठो पिठो भयो भने खोजेर दिन्थ्यो। सिठो पिठो भन्दा कस्तो थाहा छ? सिठो पिठो भन्दा पनि त्यो मकै पिसेर अनि त्यसको पिठोमाथि ढेँडो लाएर अनि त्यसरी खान्थ्यौँ। अनि टाँकीको, त्यो टाँकी भन्थ्यो, त्यसको मुन्टा टिपेर त्यो सिजन अनुसार। तेल किन्ने चलन छैन, पैसा भए पो।
मासु भनेको साउने सङ्क्रान्ति, दसैँ आउँदा, चाड आउँदा कि त पाहुना आउँदा पनि हुँदैन।
ए बिचरा।
अनि त्यस्तो हुँदाखेरि चाहिँ दसैँ आउँदा र साउने सङ्क्रान्ति आउँदा अहिले नि याद छ, अब दाङपामा सबैको चित्त नदुखोस् कि, मलाई याद छ कि त्यो सबै। जस्तै अब 100 रुपियाँ धार्नी हुन्थ्यो, अब आठ पल बिसौली, मलाई धार्नी कहिले दिएन।
किन त्यो चाहिँ? पैसा तिर्नु सक्दैन भनेर?
होइन।
कि के?
धार्नी कहिले, अब खानु मनपर्छ, धार्नी कसरी दिएन भने तिर्नु सक्छ सक्दैन भने होइन, होइन, हुँदैन, हुँदैन, अनि मासु नदिनु, दिँदाखेरि 25 रुपियाँको दिनु।
ए, उनीहरूले 25 रुपियाँ भाग छुट्याएर दिने?
दिने, 100 रुपियाँ धार्नीको चार भाग लगाएर 25 रुपियाँको दिने।
अरू चाहिँ धेरै धेरै लाने उनीहरूले, होइन?
उनीहरूले धेरै धेरै लाने। त्यो अहिलेसम्म याद छ मलाई।
त्यही सोच्यो। होइन, त्यही सोच्यो होला नि, पैसा तिर्न सक्दैन यो यसको आमा यस्तो।
आमाले त तिर्नै सक्दैन।
अब तपाईँ पनि केटाकेटी।
केदेखि तिरोस्? त्यतिखेर अहिले पो पैकार हुन्छन्, के के भाले बेच्छन्। त्यति भाले बेच्नु त यो यहाँ दाङपादेखि यहाँ बसन्तपुर आउनुको लागि त एक बिहानभरि लाग्थ्यो नि त।
हो।
अनि मैले भने नि त, म आफै 8 वर्षको उमेरमा अम्बक बेच्दाखेरि 1 रुपियाँको 20 दानामा बेचेको। अहिले 20 रुपियाँ गोटा अम्बक पर्छ। अनि 1 रुपियाँको, होइन? अनि त्यतिखेर बोडी भनेको यत्रो यत्रो मुठा, आठ मुठा 1 रुपियाँ बेच्थ्यो।
त्यो
अहिले चाहिँ एउटा बोडी कति किन्नुहुन्छ तपाईँ भन्नु त? कति किन्नुहुन्छ?
थुप्रै पर्छ नि अहिले।
20 कि 50?
20, 50, 30, 35 भन्छ, 50 भन्छ नि अहिले त।
अनि कसरी खाने त?
दाङपाको पुच्छरबाट यहाँ कति बजी हिँड्नुहुन्थ्यो? राति 2 बजीतिर?
बिहान होइन, राति होइन, रातभरि निद्रा लाग्दैन थियो होइन, अब भोको पेट। त्यसपछि राँको चिर्ने, त्यो कहाँ लाइट थियो त त्यतिखेर? लाइटहरू पनि थिएन।
सिटा, राँको।
राँको। दिउँसो सुकेको बाँस काट्यो, बाँस त फेरि धेरै छ है फेरि। त्यो त काट्ने, अनि त्यहाँदेखि यति यति लामो, होइन, बनाउने। अनि त्यहाँदेखि दुई मुठाले, होइन, एक डोको बोक्दाखेरि अब सानो 8 वर्ष पनि अब त्यो त कर्मले गर्दाखेरि डर हुनु पऱ्यो नि त। सलेरी स्कुलको माथि त्यो स्कुल, अहिले स्कुल छ, त्यहाँनिर बर्को बोटमा एकचोटि बिसाउने, त्यसपछि माथि सितौलीबाट बिसाउने, अनि त्यसपछि बसन्त तिनचोटिमा हामी अहिले त, अहिले हिँड्दाखेरि त्यो घरदेखि म बिहानदेखि बेलुकासम्म आउन सक्दिनँ। जाँदा आउँदा 45 मिनट, जाँदाखेरि 30 मिनटमा म पुग्थेँ। त्यति साह्रो छरितो क्या हामी। त्यो भनेको बाध्यताले भएको। अनि त्यो पनि भयो एउटा किसिम, होइन?
त्यत्रो त्यो घरको अवस्था, एउटा बाउ बिनाको छोरा, होइन, अब एउटा आमा, विधुई आमा नै भनौँ, होइन?
एकल महिला।
एकल महिला, अनि त्यो खानु नपाइरहँदाखेरि तपाईँहरूले माग्दाखेरि आमाले नदिनु, त्यो पीडाहरू, होइन? अनि अहिले त तपाईँले त जे भयो नि आमालाई त राम्रो गर्नुभएको छ। अनि यो ठाउँमा सङ्घर्षले, दुःखले त सिकायो नि त मान्छेलाई, होइन? तपाईँलाई दुःख चाहिँ कस्तो कस्तो हुन्छ तपाईँलाई?
अनि अब त्यहाँ अलिकति म 2 मिनट जोड्छु। अनि त्यसपछि त्यो आइहाल्यो त्यो कुरा, होइन? मलाई प्रत्यक्ष झलझली याद छ नि त। 13 वर्ष मैले नखाएको याद छ। अनि त्यसपछि अब यस्तो गर्मीको बेला चाहिँ सुत्दाखेरि जाडो त हुँदैन, पुस माघको बेला त जाडो हुन्छ।
ए हो।
आमाको लुङ्गी ओढेर सुत्दाखेरि आमासँगै सुत्दा पनि यति जाडो हुने, यति जाडो हुने। अनि किन अनि ओढ्ने लुगा छैन आमा भन्दाखेरि पछि ठुलो भएर थाहा पाउँछस् भन्यो।
ए।
म 10 वर्ष पुग्ने बित्तिकै भारी बोक्छु भने, भारी बोक्दा पैसा आउँछ आमा भनेको, आउँछ। ल खन्नु जान्छस् भन्यो। खन्नु जाँदाखेरि 20 रुपियाँ दिन्थ्यो है।
ए, दिनभरि खनेको?
त्यत्रो 20 रुपियाँ कमाउँदाखेरि पनि मसँग कट्टु पनि थिएन, लाउने चप्पल पनि थिएन, किनभने कट्टु किन्ने पैसै थिएन। एउटा दौरा किनेको थिएँ, यति यति छोप्यो, होइन? 10 वर्षको उमेरसम्म, अब अहिले जन्मिने बित्तिकै कट्टु के लाउँछन्?
सबै थोक हुन्छ नि।
त्यतिखेर 10-11 वर्षसम्म मैले लाएको थिइनँ।
ए, 10-11 वर्षसम्म त्यो सुरुवाल लाउनु भएन?
12-13 वर्षसम्म त केटीहरूले जिस्काउँथ्यो, छरछिमेकीहरूले जिस्काउँथ्यो कि कुरी कुरी भन्थ्यो।
ए।
अब मलाई त्यस्तो कुरा याद छैन।
छैन, होइन?
त्यो अहिलेको कस्तो ट्यालेन्ट छन् तपाईँलाई थाहा छैन। छ भए पो लाउनु। अनि त्यो खेर न मान्छे भेट हुन्छ, न मान्छेले बुद्धि सिकाउँछ, थाहा पनि हुनु पऱ्यो नि पहिला कुरा। अनि पछि पछि 10 वर्ष कटेपछि त अरे किन कुरी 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 गर्छ भन्छ। अनि त्यो रहेछ भने ल अब म चाहिँ भारी बोक्ने आमा, होइन? भनेपछि मैले पहिलोचोटि धुसा किन्नुको लागि म बोक्छु सक्छु। अनि त्यहाँदेखि अब आमाले त नाइ त कसले बनाऊ भने उहाँको त उनै छैन नि त, आमा सोझो मान्छे, होइन? अनि नाइ त भने त मलाई बल्ल थाहा भयो। त्यो जब नाइ त निकाल्यो अनि चाहिँ नेपाली हुने रहेछ। अनि नाइटा टोली आयो क्या दाङपा खोला बजारमा। अनि यसो सोचेँ यार, यतिखेर पो बनाउनु पर्ने। अब बाउ मरेको छ, मृत्युदाता छ कि छैन, त्यो नाइटो ल्याउँदा त लु लु भन्दाखेरि भइहाल्थ्यो। नाइटा बनाएँ।
त्यहाँदेखि मैले विचार गर्दै गएँ, अनि त्यहाँदेखि पढ्दै पनि छु। 6 महिना पढ्ने, 6 महिना भारी बोक्ने, र पनि 3 विषय 4 विषय छोडिहाल्थेँ, पास त हुने होइन।
ए?
अब अहिले पो त्यो विषय सिषयको कता पुग्यो के पुग्यो होइन।
पढाइभन्दा ठुलो त कसरी कमाम भन्ने भोकको पेटले नसहेपछि तपाईँ काम गर्न निस्किनु भयो होइन?
अनि त्यसपछि के भने त अब त्यो आली लाउँदाखेरि त्यही 30 रुपियाँ, पछि 50, अब रागी बजार आउनु पर्ने। अनि आली लाउनु भन्दा अब लेबर गर्ने रोडमा 80 रुपियाँ, मिस्त्री गर्नुपर्छ भने जे पनि काम गर्ने मिस्त्री गर्छ भने 200 रुपियाँ, त्यो पनि गरेँ। है मिस्त्री होइन, घर बनाउनुपर्छ, घर बनाउँदाखेरि पनि 300 रुपियाँ गयो, त्यो पनि बनाएँ। घरको थुप्रै घर बनाएको छु मैले गाउँघरमा।
ए, मिस्त्री कर्मी हुनुहुन्थ्यो तपाईँ?
त्यो बाध्यताले भयो नि त। अनि त्यो होइन, त्यो पनि भएन, डोकर्मी सिकर्मी भनेपछि यस्तो ढोकाहरू सबै बनाउने पनि भएँ। यो बसन्तमा लगभग थुप्रै पनि बनाएको छ, मलाई चिन्छन् पनि।
ए होइन, तपाईँले पनि घर बनाउनु भएको छ गाउँमा पनि, यता बजारमा
यहाँ पनि, यहाँ सबै यो टोल सबै बनाएँ। अनि त्यो गर्दै गर्दै लाँदाखेरि बल्ल 500 खाने भएँ। अब चाहिँ म अलिक हेट भएछ है। अनि त्यहाँदेखि चाहिँ मान्छे अनि त्यहाँदेखि चाहिँ गाउँमा जाँदाखेरि मासु काट्दा पनि देबेन्द्र लिम्बूलाई 100 को दिँदा नि हुन्छ, 200 को दिँदा नि हुन्छ भन्ने हैसियत बन्यो।
500 भन्दा पत्याउने बनाउनु।
6 महिना या 1 वर्षमा पुग्थेँ। 6 महिना पुग्दाखेरि मम्मीले यति मासु खान्छ, त्यहाँ घरमा यति मासु खान्छ, यति चामल, यता यसो यसो भन्थ्यो। अनि त्यो ठ्याक्कै म इमान्दार ठ्याक्कै त्यो बुझाउने, कहिले 1 वर्षमा आउने, कहिले 6 महिनामा।
फेरि बुझाउने।
परीक्षाको जाँच दिने मात्रै आउने हो होइन।
अब पढ्न त मन लाग्थ्यो होला नि, बाध्यता थियो
बाध्यता थियो फेरि। अनि त्यसो गर्दा ए अब चाहिँ अलिक मासु गाउँमा पनि दिने भएछ भन्ने खालको दिमागमा त्यहाँको इगो भएछ कि मान्छेले फेरि। बल्ल बुझ्यो कि आमाले चाहिँ किन बेलुका, अब बेलुका भात अरूमा खानु नजाँदाखेरि त्यही एक बुटोका जान माथि मकै भटमा ड्याममै हानेर हुरुक्की हुरुक खाएपछि सुत्ने होइन, त्यस्तो बानी पऱ्यो। अनि बल्ल थाहा पायो कि होइन, यो चाहिँ आफ्नो बुवा चाहिँ बितेपछि यो भएको रहेछ। अब यत्रो सङ्घर्ष, त्यत्रो वर्ष सङ्घर्ष गरेँ, बल्ल चाहिँ मासु चाहिँ अब चाहिँ लाँदा नै हुन्छ भन्ने खालको चाहिँ छ्यास कानमा सुनेपछि ए पैसा नै कमाउनु पर्ने छ लु, पैसै ठुलो रहेछ यहाँ,
पैसै ठुलो रहेछ, नत्र भए त्यो बेला चाहिँ अब मासु पनि नपत्याउने न पछि पैसा भएपछि ए
केही न केही केही न केही अब बे हुन्थ्यो वारिपारि, अब अरूले 4 पाथी 5 पाथी 50 रुपियाँ लेख्थ्यो, हाम्रो आमाको त पैसा भए पो लेख्थ्यो। यिनीहरू त बेमै नजाने सुँदैमै नजाने, अनि यिनीहरूको के छ जिन्दगी भन्थ्यो क्या। म सुन्थेँ, मेरो कानले सुन्थेँ, आमासित भए पो लगाइयोस् त, म त बेमा जाने भक्कु भात खाएर आउने, म त नकचर मान्छे होइन। अब घरमा
तपाईँलाई के थाहा, अब घरमा हुँदैन त्यो।
यहाँ मुसाफिर छन्, म बे हुँदाखेरि यहाँ भात खानु छन् चाहिँ यहाँ आउँथेँ क्या,
भात खान पाएँ ढुक्क।
18-19 वर्ष हुँदाखेरि सन्तोष महाबुवाङ उहाँको बिहे भएको थियो।
ए
मेरो चाहिँ अब काका सम्बन्धले।
ए
अब ढोल नाच्नु आउँदाखेरि सबै मान्छे राति गएर बिहान त बिहान रातभरि ढोल नाच्ने हो नि त, बिहान त गर्थ्यो। म चाहिँ बिहान चाहिँ भात खाएर मात्रै जाने, किनभने घरमा भात छैन। इमान्दार हुनुपर्छ क्या, त्यो चाहिँ मेरो रहर थिएन क्या, बाध्यता थियो।
बाध्यता थियो,
खाएँ अनि
किन घरमा जाँदा त भात हुँदैन।
अनि त्यो 8 वर्षदेखि उमेर गरेर 18-19 वर्ष पुगेँ, रहे पनि भएन। त्यहाँदेखि चाल्दै चाल्दै अनि मिस्त्री भएँ, अलिक ठुलै मिस्त्री भएँ त्यहाँदेखि त लगभग 1000 खाने भएँ।
ए
मैले बिहे पनि गरेको थिइनँ। अनि त्यहाँदेखि चाहिँ एउटा सानो झुप्रो घर बनाएँ, घर थिएन, यसो ढुङ्गा घर बनाएँ भनौँ न।
ए घर थिएन,
त्यसपछि चाल्दै जाँदाखेरि होइन अब उल्काउने हो कि अब के अरे अगाडि बढाउने हो कि, हामी त एउटा आशा र सङ्घर्षमै थियौँ होइन। होइन ड्राइभर पो बन्नुपर्छ हौ भनेर कसैले उल्काए। त्यो नाथे अरूले प्लेन उडाउँछ, पढेर उडाउँछ त, यहाँ डबल डिग्री गर्ने मान्छेहरू अहिले सेकेर बसिरहेछ, सत्य कुरो होइन। अनि जति पनि उनीहरू प्लेन त उडाउँछ भने हामी त मान्छे, उनीहरू जस्तो मान्छे हाम्रो काटे रगत रातै आउँछ, म चाहिँ किन सक्दिनँ त्यो नाथे ड्राइभर भनेर म डुप्लिकेट लाइसेन्स निकालेर साउदी कतार गएँ।
ए
2 वर्ष घाँस काट्नुमा परेँ।
तपाईँ कति वर्ष उमेरमा जानुभयो?
त्यतिखेर त लगभग 20-22 नै भयो। अब 20-22 मा त्यति राम्रो बुद्धि हुँदैन थियो नि पहिलाको मान्छेको।
अनि विदेश जानुभयो?
घाँस काट्नुमा परेँ।
यहाँ सुन्नु न,
सुन्नु न, 2 वर्ष घाँस काट्नु परेँ मजेरामा, रातभरि घाँस काट्नु जुनमा। यस्तो नाति विदेश त यो बरु नेपालमै मैले बरु यसो भारी बोकेर पनि पैसा कमाएको थिएँ यार, यो के विदेश हो? म त एकछिन त कसरी रोएँ, तर पनि यसो दुःख सोचेँ यार, 13,000 त हुन्थ्यो महिनाको बाँच्थ्यो होइन।
महिनाको।
अनि अलिक 2 वर्षपछि त म चाहिँ अब अरूभन्दा धेरै अब दुःख पाएको मान्छे, म चाहिँ नठग्ने क्या, काम गरेको गरेकै उनीहरूभन्दा डबल गर्ने, उनीहरूले 40 मुठा काट्दा म 80 मुठा काटिदिने, 100 मुठा काट्ने 200 मुठा काटिदिने घाँस है। अनि त्यस्तो गर्दै गर्दाखेरि 2 वर्षमा त्यहाँको यस्तो भन्छ, त्यहाँको अब सेकहरू भन्छन्, अब अरबी भाषाबाट इन्ता मिया मिया, इन्ता माफी आली बाबा, इन्ता मिया मिया, इन्ता सायरा तरतिब आना भनेपछि त राम्रो मान्छे होइन, त राम्रो छस्, यत्रो वर्ष मैले देखिरहेको छु, 2 वर्षसम्म तँलाई म गाडीमा केही प्रोसेस गरिदिन्छु भन्यो। अनि त्यो पनि आश लाग्यो, त्यो पनि भएन, काम दिएन। यताउता गाडी त अलिअलि यताउता त्यो नेपाली थियो ड्राइभर हो, त्यो सबै चुतियाहरू, त्यो के अरे हामीलाई गर्नु नदिने क्या, सिक्नै नदिने होइन। अनि मैले भने अनि अलिअलि हात बसाउँदाखेरि त होइन यो त सकिन्छ जस्तो लाग्यो यार। अनि नेपाल आएँ। अब नेपाल आउँदाखेरि चाहिँ लगभग 16-17 हजार थियो मेरो, 2009मा गएको नि त।
ए।
अनि 16-17 हजार पुगेको थियो। अनि नेपालमा फेरि म चाहिँ त्यही भएर मैले पैसा नकमाएको क्या, म धनी पनि नहुनुको कारण चाहिँ त्यो हो, बुद्धि चाहिँ कमाएँ र मान्छे सबैले चिन्छन्। अनि साहित्यिक गजलमा नि मेरो साह्रै रुचि, अब कविता सबैले देख्छन्। अब म यहाँ नेपाल आएपछि डुप्लिकेट लाइसेन्समा साउदी उडेँ। त्यो कतारमा अलिअलि यसो यसरी एकैताल टेलर 22 चके लामो लाला मर कि पर चोरी कुदाउँछु, यताको ऐना यता भ्याउँदिनँ, घरभन्दा लामो छ, थरथर म जान्छु नेपाल भनेको नै नजाने यो गाडी लडाइँ पठा बरु ब्याङ्कमा पार, तर तैँले कुदाउनु पर्छ, त एग्रिमेन्टमा आएको भन्छ। रोएर रोएर 6 महिना खुट्टा काम्दै काम्दै 6 महिनादेखि त सबैभन्दा चलाउनु त मै हो, दुई दुईवटा गाडी ट्रक बोक्ने मै। 6 महिना पछाडि पहिला त डर लाग्यो नि त, एक्सकेभेटर ठुल्ठुलो मेसिन बोक्ने मै, सबै कम्पनीको प्यारो मै, तर कम्पनी बेकामे। 28, 29, 30 वर्षसम्म त्यस्तो भयो। म त्यतिखेर राष्ट्रिय ऊ पनि विदेशतिर त जितेको थिएँ, जिन्दगी विदेश जाँदिनँ, अब त्यत्रो ट्रक त चलाएँ, त्यत्रो बस ट्रक सबै गाडी चलाएँ, अब त इच्छा नै पुरा भयो, मेरो भागमै रहेछ यो भनेर म आएँ। फेरि पुनः मेरै त्यही मिस्त्री काम सुरु भयो यहीँ उति ठेकापट्टा।
सुरु भयो।
अब यहाँ सबैले चिन्थ्यो, अब यहाँ जनप्रतिनिधि सबै चिन्थ्यो, देबेन्द्र काम गर्छ उसलाई दिनुपर्छ भन्ने सबै हात यो मेरो किचेको टिका।
ए यो
यो हातहरू चाहिँ किचेको। अब म विदेश जान्न, यो पनि किच्यो।
यो के ढुङ्गाले?
यो यही बसन्तपुरको रोड अहिले पिच रोड भयो, त्यहाँनिर सोलिङ गर्दाखेरि त्यो पर के अरे त्यो पासाङको माथि त्यो गर्दा किचेको हो यो गर्दाखेरि।
ए।
अनि त्यसो हुँदै हुँदै अब म यो विदेशलाई म जिन्दगीमा भन्न बरु भारी बोकेर खाने, त्यो पहिलाको काम सुरु भयो 2 वर्ष।
पहिलाकै सुरु भयो।
अनि फेरि एकचोटि यसो निगार खाएर बसिरहेको थिएँ है।
होइन, तपाईँ त्यो त्यति बेला जाँड पनि खानुहुन्थ्यो?
खान्थेँ, अब किनभने बच्चादेखि खाएको।
ए बच्चादेखि आमाले के
दुध खाएपछि अनि त्यही त नि मकै भटमासमाथि जाँड खाएर हुर्केको हो।
ए।
खेताला गोठाला सबै के त थियो त भनौँ न, के त थियो, के त थिएन। अहिले पो अब बजारमा चामल किन्न पाइन्छ, पैसा त्यतिखेर पैसा पनि थिएन होइन, लौरे सौरेको अलिअलि थियो होला, अलिअलि हुने खानेको पनि थिएन पनि, पैसा थिएन, अभाव थियो नि त। अनि त्यसपछि निगार खाँदै बसिरहेको थिएँ यहीँ बसन्तपुरमा, यहीँ कोठा भाडामा बसिरहेको थिएँ। अब ड्राइभरहरूले नै फोन गर्यो, पहिलाको ड्राइभरले, अब त्यत्रो साउदीमा ट्रक सर पनि पल्टायो यताउता, एउटा कुवेतको राम्रो भिसा के अरे इन्टरभ्यूद्वारा हुन्छ, हामी पास गर्न सक्छौँ होला भनेर भन्यो।
ए।
एक जम्बु निगार खाएर हो भन्यो, सुइँ काठमाडौँ हो भने बित्तिकै फेरि काठमाडौँ ट्याक्कै पुगेँ। अनि कलङ्कीमा तल ठुलो चरमा त्यहीँ कुवेतीहरू आएको रहेछ, टेलर अब ब्याग गरेर छिराउनु पर्ने। अब हामी त के त्यो कामै त्यो गरेको, पैसा पो नकमाएको त, पास त हुँदिनँ जस्तो लाग्यो क्या।
ए।
अब 2 वर्ष छोडेको गाडी कुदाउनु हुँदैन जस्तो लाग्यो। अनि अलिकति स्विच खाएँ, अनिदेखि आँट आयो बिहान है 10 बजे मेरो पाला रहेछ, देबेन्द्र लिम्बू सुइँ गरेर पास त हुँदैन त, खाएपछि त आँट हुँदो रहेछ नि त।
हो।
सुइँ सुइँ सुइँ, अब पहिला त कुदाएकै त हो, 2-4 वर्ष काम गरेको हो त्यो गाडीमा होइन, नडराइकन सुई सुई सुई। अब त्यो त दाहिने मोड्यो भने देब्रे जान्छ, देब्रे भने दाहिने जान्छ क्या त्यो टेलर चाहिँ।
ए।
ट्र्याक्टर पनि सेम त्यो।
ए।
त्यो गाडी पो दाहिने मोड्यो दाहिने जान्छ, देब्रे त्यो होइन। मैले सबै गाडी त्यो यो दुनियाँमा भएको काम सबै गरेँ। पास पनि राम्रो तरिकाले गरेँ। केडी चल्छ त्यहाँ त। तपाईँको 160 केडीमा पास गरेँ। अनि गएको, अब त्यहाँदेखि चाहिँ भाग्यले दिएछ फेरि। बस ड्राइभर पऱ्यो क्या जाने बित्तिकै। अनि बिहान जाने, लेबर पुऱ्याउने, बेलुका ल्याउने, दिउँसोभरि। अब विदेशमा त एउटा काम गरे, दोस्रो काम, दिउँसोभरि बस्दाखेरि चाहिँ त्यही त हो नि, अब बोर हुन्छ। अनि यसो सामाजिक सञ्जाल बल्ल बल्ल फेसबुकहरू आएको थियो, यो युट्युब त निकै अगाडि नै थियो होला, के के थियो थाहा पनि थिएन। म मेरो गीतहरू पनि थुप्रै छ, सुनिता थेगिम, मेजु धिमाल, थुप्रो गायकले पनि गाएको छ मेरो। त्यो म लेख्ने मात्रै मेरो ज्ञान, गाउने मेरो स्वर छैन। त्यस्तै टाइम पासको लागि अनि लु युट्युब खोला हो तेरो गीतको लागि यताउता भने अवसर त्यही आयो फेरि कुरा चाहिँ।
ए।
जे भने एउटा अवसर त हुँदछ।
प्रमोट गर्नुपर्छ भन्ने खालको आयो।
होइन, एल्बम प्रमोट होइन, एल्बम। एल्बमको मतलब कि त्यो पहिला चाहिँ तपाईँको एल्बममा हामी फोटो राख्थ्यौँ, त्यो एल्बम त फाटिसक्यो, त्यो चक्काहरू सक्यो, रिल्स सक्यो, अहिले मेमोरी आयो, होइन? त्यस्तै एउटा एल्बमको लागि, तेरो मेमोरीको लागि चाहिँ तपाईँले एउटा युट्युब खोल्नु हो भने, अनि युट्युब खोले चाहिँ के गर्नु?
कसले भन्यो तपाईँलाई त्यो बाटो?
पश्चिमको एउटा देव चाहिँ थाहा छ, ऊ कलाकार हो, उसले युट्युब पनि खोलेको थियो, कलाकार हो, ऊ डान्सर हो, उसले हेर्दै नै हुनुहुन्छ होला। अनि फेसबुकमा कुराकानी भयो, अनि त्यहाँदेखि अनि के गर्नु त्यो खोलेर? होइन, तपाईँको गीतहरू राख्नु, त्यो त राम्रो राम्रो गीतहरू अरूले गाएको रहेछ, पैसा त अरूले खाँदो रहेछ त, अनि पैसा आउँछ र भने।
ए।
त्यस्तो नचाहिँदो कुरा नगर्नु है यहाँ मान्छेले।
तपाईँलाई अनभिज्ञ हुनुहुन्छ त्यो विषयमा, होइन?
अनभिज्ञ। त्यत्रो त भारी बोक्यो म, त्यत्रो 8 वर्षदेखि 22, 23, 24, 25, 26, 27, 28, 29, 30 वर्षको उमेर पुगिसक्यो। त्यस्तो भरमको कुरा चाहिँ नगर्नु है। होइन, खोलेर हेर्नु न, तपाईँको अलिक ट्यालेन्ट हेर्दाखेरि अलिकति काम लाग्ने जस्तो छ यसो भन्ने कुराहरू पनि आयो।
ए।
होइन, लु खोलिदिनु त भने उहाँले नै खोलिदिनु भयो।
ए।
भोलि त्यो अब म त निन्दै लाग्दैन क्या, त्यो सङ्घर्ष डरमा छु नि त। त्यतिखेर त हुन त म बस ड्राइभर हुँदा त 1 लाख रुपियाँ त हुन्थ्यो मेरो। त्यो त अब 20, 30, 34 वर्ष पुगिसक्यो, अनि 30 वर्ष पुगेपछि 1 लाख रुपियाँ खाने सही हुन्थ्यो। त्यत्रो 8 वर्षदेखि सङ्घर्ष गर्ने मान्छे होइन। अब युट्युबको सन्दर्भमा म आउँदाखेरि चाहिँ जब उहाँले सिकाएपछि मेरो नाम कमाउने मात्रै मैले सोचेँ क्या।
जे भए पनि सामाजिक सञ्जालमा नाम आओस् भन्ने चाहिँ त्यो।
पैसा त के, 8 वर्षदेखि त्यत्रो वर्ष सङ्घर्ष गरेको थिएँ, हुँदै भएन, 1 लाख रुपियाँ कमाउँदै भएँ, होइन, बस ड्राइभर भएर, होइन। मैले यो नेपालमा जति नै काम गरेको सबै सिकेँ, सबै गरेर त्यो ठाउँमा पुगेँ। तर नाम कमाउने त त्योभन्दा पहिला नै थियो मेरो, सानोदेखि नै रुचि भनेको साहित्यकार। अनि राम्रो राम्रो लेख्न थालेँ, अनि फेसबुक आएपछि, फेसबुक खोलेपछि, फेसबुकमा लेख्न थालेपछि आफै सम्पर्क गर्दछ नि कलाकारहरूले, गीत गाउनेहरूले, आफ्नो स्वर छैन, आफ्नो
तपाईँको सिर्जना पनि माग्ने, लगानी पनि माग्ने।
अनि त्यसपछि चाहिँ लु तपाईँको गीत यो मन पर्यो हो, लु रेकर्ड गर्नु भन्ने, लु अनि भरे त लगानी आफै गर्नुपर्ने छ।
ए?
होइन, उनीहरू त गीत गाउने अनि उनीहरूको मात्रै नाम आउने। अहिले पनि सर्जकहरूले अथवा लेखक अथवा शब्दकारहरूले कमेन्ट गर्छ होला, होइन? उनीहरूको पनि हालत त्यही हो खासमा। को को भनेर भनिदिउँ न।
होइन, अहिले पनि त्यस्तो हुन्छ र? अहिले हुँदैन होला त्यस्तो।
अहिले चाहिँ हुँदैन।
केही पारिश्रमिक त पाउँछ होला लेखे बापत।
अहिले यस्तो हुन्छ, यहाँ हाम्रो दिलीप सागर हुनुहुन्छ साहित्यकार, हाम्रो उलाबारीको दिलीप सागर राई, उहाँ पनि लगानी गरेर पर्नुहुन्छ होला, एसपी नेग्लेको हुनुहुन्छ होला, यहाँ थुप्रै हुन्छ यहाँ।
ए, लगानी गर्ने, आफ्नो नाम मात्रै चाहेको।
नाम मात्रै चाहेको, पैसा त गयो।
पैसा गयो।
त्यतिखेर बरु एउटा जग्गा किनेको भए त कम्तीमा नै आज उसले त काम दिने हो नि त। त्यो नामको लागि है, त्यसैको नामको पछि गएर हुन त फेरि त्यही फेरि त्यो फेरि काम लाग्यो, फेरि लगानी डुब्दै गयो भने त टाउको दुख्यो नि त, होइन? टाउको दुखेपछि युट्युब च्यानल चलाउँ भन्ने कुरा आयो।
तर युट्युब च्यानल चलाइरहँदाखेरि पैसा आउँछ भन्ने तपाईँलाई त्यति बेला थाहा थिएन होला,
थाहा थिएन। म कुवेतमा हुँदा मेरो 74,000 सब्सक्राइबर थियो मेरो तिन्जुली अनलाइन टिभी युट्युबमा, होइन? अब भ्युज पनि मेरो एकचोटि मैले बोल्दाखेरि, यस्तै खालको बोल्दाखेरि 3 लाख 4 लाख भ्युज अझै पनि हेर्दाखेरि छ। म पातलो पातलो छु, अझै तल मुनि हेर्दाखेरि छ। तर मैले पैसाको लागि कहिल्यै गरिरहेको थिइनँ। 74,000 सब्सक्राइबर हुँदाखेरि थिइनँ। त्यसपछि सबै मान्छे है त्यो त कत्रो भाइरल हो, अनि पैसा त थुप्रै आयो होला त हौ भन्थ्यो। मूर्ख होइन तिमीहरू, त्यत्रो बस चलाइरहेको छु, यो महिनामा बल्ल बल्ल 1 लाख रुपियाँ दिन्छ कतारले, ए कुवेतले। होइन, तपाईँ मूर्ख मान्छे हो भन्छ। ब्याङ्क एकाउन्ट खोलेको छ छैन? होइन, ब्याङ्क एकाउन्ट चाहिँ के हो थाहा छैन। ब्याङ्क एकाउन्ट, ल ब्याङ्क एकाउन्ट गर्नु अनि नेपाल गएर भन्यो। अनि छुट्टीमा आएँ म, अनि एकाउन्ट खोलेँ, अनि पैसा आउँछ कि आउँदैन भनेर ट्राई गरेको। ब्याङ्क एकाउन्ट खोलेर युट्युबमा ठ्याक्कै लिङ्क गरेको त यसो आएको त 50,000 आएको थियो पैसा त।
ए, सुरुकोमा युट्युबबाट?
अँ, त्यतिखेर 2020, 20 साढे 21 जस्तो थियो होला।
ए।
हिजो अस्ति नै भनौँ न, म त हिजो अस्ति त चलाएको युट्युब त, अलिक छोटो समयमा अलिकति धेरै कुराहरू भयो होइन, त्यो सबैलाई थाहा छ, भनिराख्नु पर्दैन। अनि 50,000 आएपछि घरमा पैसा लगेँ 50,000।
ए।
यो त युट्युबदेखि आएछ पैसा। मै सानो गाली गरेँ नहेर घर।
किन?
म विदेश जाँदिनँ भने नि त, अब म त छुट्टीमा आएको नि त।
ए।
मेरो त 1 लाख रुपियाँ सेलेरी छ नि त, बस चलाउने हो नि त। झगडा परेर होइन, 2 दिन भात नखाइ नखाइ भनेर झगडा पऱ्यो घरकोसँग।
ए।
1 लाख रुपियाँ, तपाईँ 20 रुपियाँदेखि सङ्घर्ष गर्ने, त्यत्रो 15-20 वर्ष सङ्घर्ष गरेर अहिले 1 लाख रुपियाँ खाँदा चाहिँ किन नजाने त? मैले त युट्युबदेखि पैसा आउँछ, किन जाने मैले
भनेर तपाईँ जिद्दी गर्नुभयो।
जिद्दी गर्ने। 2 महिनाको छुट्टी थियो, त्यत्तिकै झगडा गरेर गयो 2 महिना। चिठी आयो परदेखि, कुवेतदेखि फोन आएर भने गइनँ। अनि पैसा चाहिँ कसरी कमाउने भन्ने थाहा छैन नि फेरि, त्यो हावातालमा क्या अब।
अन्धाधुन्दा।
50,000 आयो, यसो आयो भने त किन भनेपछि अन्धाधुन्दा अनि गर्दा गर्दा अहिले चाहिँ पछुतो लाग्दैन। अब 4-5 वर्ष भयो होइन, सायद त्यो 1 लाख रुपियाँ खाएको भए यो ठाउँमा पुग्दिनँ थिएँ म।
देबेन्द्र लिम्बू को भन्ने थाहा
पनि चिन्दैन थियो। पैसा भनेको जसले नै कमाएको छ होइन, युके लौरे, हङकङ युके गएर, अमेरिका गएर पैसा कमाएको छ, राजनीति गरेर भ्रष्टाचार गरेर अपुग पैसा होइन, नेता बनेर अथवा कमाएको छन्। तर पैसाभन्दा पनि एउटा नाम कमाउनु भनेको सबैभन्दा ठुलो रहेछ होइन। अनि अहिले चाहिँ पछुतो लाग्छ। त्यतिखेर चाहिँ अरे यी घरको झगडा भयो, अब पछि ठुलो झगडा होला, अब गइएन, 1 लाख रुपियाँ यसैले त त्यागियो। अनुभव पनि छैन युट्युबको, यो पनि थाहा छैन होइन।
अता
अता न पता। अनि पछि अब नेपालमा त मोनिटाइज छैन फेसबुकको। पछि त साथी लिङ्क हुने गयो। अब इन्डियाबाट फेसबुकबाट पनि अब लगभग लगभग मैले त 1 करोड डलर त फेसबुकबाट पनि आयो होला होइन।
होइन, ठिक छ, त्यो ठिक छ। अनि पछि त्यो युट्युब त्यो चलाउँदै गइसकेपछि, जान्दै गइसकेपछि अनि त्यहाँदेखि चाहिँ परिवारले तपाईँलाई साथ दियो?
त्यो त दियो नि पछि।
किनभने 1 लाख, 1 लाखभन्दा यताको कमाइ राम्रो रहेछ होइन?
पहिला त्यो त कहाँ राम्रो, त्यो के अरे कोरोना टाइममा होइन, कुकुर र पुलिस र हामी मात्रै हुन्थ्यौँ। पुलिसहरू त्यो अलिअलि यसो निस्किन्छ कि डन्ठी लिएर कुट्ने, हाम्रो प्रेस कार्ड हुन्थ्यो होइन, कार्ड भएपछि हामी कुद्नु पर्ने, अनि कुकुर मात्रै हुन्थ्यो। अनि सबै मान्छे अनि घरमा बसेर हेर्ने हामीले बोलेको चिज होइन। अनि त्यसपछि अनि सङ्घर्ष गर्दै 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 जाँदाखेरि त्यो पैसाको कुरो भन्दा पनि नाम आएपछि त ओ अरे देबेन्द्र लिम्बूले चिन्छ, उताले चिन्छ होइन, ओ कति खुसी, पैसा त छँदैछ होइन, त्यो त छँदैछ। अब अलिकति दुःख लाग्दो चाहिँ के थियो भने पछि बुझ्दै जाँदाखेरि फेसबुकले नै पैसा दिँदो रहेछ नि त।
ए, ठिक छ।
अनि जब अनि मैले इन्डियाको चाहिँ यहाँदेखि कन्टेन्ट लिएर इन्डियाबाट आउँथ्यो, इन्डियामा मैले ट्याक्स तिरेको मैले भारतलाई।
यो युट्युब च्यानल चलाइरहँदाखेरि कुनै
अनि यो त्यस्तो होइन, जेनजी आन्दोलनदेखि मात्रै फेसबुकले दिएको क्या। त्यो त मानहानि केस कति आयो।
आयो है।
डिएसपी, सिडिओले कति फोन गरे, कति गरे, हामी त्यहाँ सुध्रिँदै लाने पाटो नै हुँदैन। त्यो पनि त एउटा फेरि जिरोबाट आएको नि त।
होइन, त्यो पनि अनुभव
बढ्दै अनुभव बढ्दै। अनि हुन त यहाँ अहिले वरिष्ठ पत्रकार हुन्छ, टेलिभिजन चलाउँछ होला, तर हामीले चाहिँ त्यहाँ पढेर आयौँ न, पढेर आयौँ क्या त्यहाँदेखि। त्यहाँ कन्टेन्ट बनाउँदै जाँदाखेरि त्यही मुद्दा पर्ने, त्यसो गर्दाखेरि यो गर्नु हुँदैन रहेछ, त्यो गर्नु हुँदैन रहेछ, गर्दा पनि त्यो कुन तरिकाले गर्ने, कुन विषयमा गर्ने, कसरी गर्ने, सबै पीडित पीडालाई कसरी गर्नुपर्ने भनेर अनुभव बटुल्दै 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 गर्दाखेरि यसो गर्नुपर्ने छ, यसो।
गर्दै जाँदाखेरि हुन्छ।
किनभने अब हाम्रोमा आउने व्यक्ति त कम्तीमा नि मेरो समस्याको हल होस् भनेर आउँछ नि त। त्यसले पीडित नबनाउने, त्यसले कति चाहिँ न्याय दिलाउने, न्याय भन्दाखेरि म न्यायाधीश पनि होइन, कुनै पनि होइन, र पनि त्यसको चाहिँ प्रक्रियाहरू पूर्ण रूपमा गरिदिने क्या।
न्याय दिलाउने। आफूले केसम्म गर्न सकिन्छ त्यो
अनि त्यो जो पीडितै सन्तुष्टि छ नि त, त्यो सन्तुष्टि नै भएर अहिलेसम्म चलिरहेको हो नि त। यति पीडितले हामीमा आएको भए झन् पीडित भएको ऊ आउँथ्यो, आउँदैन थियो नि त।
अनि कुनै त्यस्तो धाक धम्की कुनै छ एउटा?
थुप्रै छ त्यो।
होइन, एउटा त्यो चिजले चाहिँ मलाई भिजिया छ है मनमा भन्ने कुनै छ त्यस्तो?
होइन, छ।
एउटा भनिदिनु न कुनै त्यस्तो।
2 साल अगाडि धरानमा एउटा केस उठाएको, खतरै केस थियो। त्यो चाहिँ अब त्यतिखेर प्रहरीलाई नै काटेको थिए त्यो गाँजा गटी खानेले, अनि त्यसको पछाडि मैले उठाएको थिएँ। त्यो चाहिँ अलिक ट्र्यापमा परेको रहेछ। ट्र्यापमा परेकोलाई चाहिँ स्वाट्ट उठाएको, त्यो गाँजा गटी खानेले दिउँसै खुकुरी बोकेर काट्नु आएको।
ए, तपाईँलाई प्रत्यक्ष तपाईँले देख्नुभयो?
अनि अब यहाँ यसो बोल्दै थिएँ, अनि क्यामेरा स्यामेरा हान्यो, अनि भाग्दाखेरि झनै बच्यो भन न।
ए, तपाईँलाई दिउँसै
दिउँसै आक्रमण गरेको नि।
आक्रमण।
हामी फेरि थुप्रो ग्याङ थियौँ फेरि।
त्यो नभएको भए त
6-7 जना त्यो होइन, भएको र नभएको उनीहरू कहाँ भागो, म भागो कहाँ, तरबारसँग आउने, अनि त्यत्रो भर्खरको केटाहरू, अनि भर्खरको केटाहरू, अनि
ए, तपाईँमाथि आक्रमण गर्यो।
त्यो गाँजा गटी त्यो दुर्व्यवहारमा चाहिँ कुरा उठायो भनेर क्या, कुरा बुझ्नुभयो? उठायो भने कसले कहाँदेखि यहाँ पत्रकार आएको रहेछ नि, यहाँनिर यस्तो उठाउँदैछ, अब जेल लानु खोज्दै होला भन्ने खालको किसिमले चाहिँ केटाहरू, भर्खरको केटाहरू उठेर आएर अनि त्यत्रो भाडा ड्याङ्का गरेर आफ्नो जिउ जोगाउनु साह्रो थियो, साह्रो थियो। क्यामेरा कहाँ खस्यो, के गर्यो, त्यो त क्यामेरा पनि लगेन छ भरे आएर घुम्दाखेरि क्यामेरा त फुटिरहेको थियो। त्यस्तो पनि छ कुरो। अनि थुप्रै छ नि सङ्घर्षको कुराहरू। अनि अब अन्तिममा चाहिँ म के भन्छु भने नि, अन्तिममा के भन्छ, सङ्घर्षको कुरा त छँदैछ, यो ठाउँमा आयौँ, त्यो सबै कुराहरू त आइसक्यो होला होइन सबै। अब युवाहरूलाई चाहिँ के भन्छ नि, त्यो फेसबुकमा गाली गलौज गरेर आफ्नो होइन अरूहरूले मर्यादाहरू गिराउने जस्ताहरू, चरित्र हत्या जस्तो कुराहरू गर्नुभन्दा, तपाईँहरू विदेशमा बेरोजगारी भनेर सरकारलाई गाली गर्नुभन्दा होइन, अहिले जेनजी आन्दोलनदेखि यता फेसबुकले मोनिटाइज दिएछ।
सबै अहिले गर्न सक्दाखेरि अनलाइनमा जे पनि छ।
तपाईँ एउटा तपाईँ सभ्य रूपमा तपाईँले कन्टेन्ट बनाउनु भयो भने तपाईँले होइन, तपाईँको चाहिँ एउटा सामुदायिक जात जातिभित्र समुदायलाई असर नपर्ने गरी, कुनैको संस्कार र संस्कृतिलाई होइन, उनीहरूको आँच नआउने र मर्यादाभित्र नपर्ने गरी तपाईँले कमेडी लाइनमा जानुभयो भने त्यहाँ नि पैसै छ। विदेश जानु पर्दैन, कोरिया पनि जानु पर्दैन। कोरिया, युके लाउरे भन्दा नि राम्रो पैसा छ। तर क्रिएटर हुनु पर्यो, राम्रो हुनु पर्यो, बुझ्नु पर्यो चाहिँ एउटा मिलेर बसेको एउटा नेपाली हो नि त होइन, क्रिएटर गर्नुपर्ने हुन्छ। त्यो तरिकाले सभ्य, तपाईँले मैले सामाजिक सञ्जालमा कमेन्ट गर्दा पनि त सबै भाषामा गाली गर्न सक्छु नि त।
यो ठ्याक्कै यो कोट छ नि, यो भाइरल कोट, यो दर्शकवृन्दहरूले पनि धेरैले भाइरल कोट, भाइरल कोट भन्नुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यो भाइरल कोट आज पनि लाएर आउनु भएको छ स्टुडियोमा, यो ठ्याक्कै यो भाइरल कोटै हो कि के हो देवेन्द्र सर?
यो भाइरल कोट चाहिँ हो होइन, यो विषयमा चाहिँ फाट्दैन।
यो कोट फाट्दैन पनि यो? के को हो यो?
यो यो त थुप्रै साल चेतेको नि छ।
कति साल भयो? खै खै?
चेतेको छ।
ए, होइन।
यो लाउने, अब दिउँसो लाउने, राति राख्ने, यो धुने नै होइन, के नि भने भाइरल कोट।
ए, भाइरल कोट।
अनि यो कोट चाहिँ किन लायो भने पहिला म गाउँघरमा चाहिँ कसैको रातो कोट लाएर डान्स गरेको थिएँ, त्यतिखेर यस्तो सामाजिक सञ्जाल थिएन, फेसबुक थिएन, त्यतिखेर पनि भाइरल थिएँ।
तपाईँलाई मनपर्ने चाहिँ रातै कोट हो?
रातै कोट हो। त्यतिखेर म अब पछि पनि मैले त्यो फेसबुकमा के के त्यो गजलहरू के के बोल्थेँ नि त, त्यतिखेर चिन्थ्यो। अनि पछिबाट नि फेभरेट भएर त्यतिकै मिडिया पनि त्यतिकै रातो लाग्यो क्या। अब सबै अब यसो रातोले सुहाउँछ भन्थ्यो, अनि यसो रातै कपडा लाउने होइन, सानो पनि त्यस्तै लाउने, अब जे पनि विश्वास हो नि त। अनि त्यो गर्दाखेरि अनि रातो कोट सिलाएर अनि टिकटकहरू नाथे, यसो खुट्टा हलाउँदै, अनि त्यतिकै गर्दाखेरि मान्छेले रातो कोटले चिने।
भरि यो रातो कोट तपाईँको जीवन हुँदासम्म हट्दैन।
यो मेरो लागि होइन नि त, यो त दर्शकले रुचाएको हो नि त, यो त दर्शकले रुचाएको क्या यो कोट चाहिँ। त्यो भएर यसमा चाहिँ मेरो भन्दा नि यो
दर्शकको लागि तपाईँले गरिराख्नु भएको छ।
यति धेरै मेरो फलोवर छ होइन, त्यो कारणले सबैभन्दा रातो कोट लाएन भने किन रातो कोट नलाएर आएको, लायो भने रातो कोट चाहिँ कहिले फाट्छ भनेर चाहिँ त्यो भनिराखोस् क्या।
तपाईँको कमेन्ट हेर्छु म, त्यो रातो कोटको बारेमा धेरै यो वर्णन छ।
के भन्नु मन छ भने अब जाँदा जाँदै चाहिँ के छ भने अब सबै कुराहरू आइसक्यो होइन, पऱ्यो सबैले चाहिँ मेहनत गर्नु पऱ्यो। जे कुरा पनि यो युट्युब फेसबुकको मात्रै होइन, हरेक कुराको कलाहरू आफूले प्रदर्शन गर्नु पऱ्यो, इमान हुनु पऱ्यो, इज्जतमा जानु पऱ्यो। अनि कसैको कुराले गाली गर्यो भने हो यसले गाली गरेछ म सुध्रिनुपर्छ भन्ने खालको महसुस हुनु पर्यो, इगो हुनु भएन एक आपसमा। त्यसले त्यो गर्यो भने म त्यो गर्छु भन्ने होइन, होइन? अनि
घोडा चढ्यो भन्दैमा आफू धुरी चढ्ने त्यो नगर्नुहोस्।
त्यो होइन, कहिले त्यो गर्नु हुँदैन कहिले पनि। यसले त यस्तो कन्टेन्ट बनायो, म यस्तो बनाउँछु भन्ने होइन। मान्छे धुरीदेखि हामफाले कन्टेन्ट पनि छ नि त। उसले हामफाले भन्दैमा त्यो त क्षमता थिएन हामफाले त, तर गएर हामफाले भन्दा खुट्टा हाड भाँच्छ। आफूले क्षमताले कति भ्याउँछ हरेक काममा। काम गर्दाखेरि एउटैमा गर्नुहोस्। बाख्रा पाल्नुहुन्छ भने बाख्रा मात्रै पाल्नुहोस्, होइन? सत्य हो। युट्युब चलाउनुहुन्छ भने युट्युब मात्रै चलाउनुहोस्। पत्रकारिता राम्रो गर्नुहुन्छ भने पत्रकारिता राम्रो गर्नुहोस्, होइन? अरूलाई आँच आउने नगर्नुहोस्। अरू जे काम छ
त्यसलाई निरन्तरता दिनु पर्यो।
तर म यो पनि गर्छु, यो पनि गर्छु, यो त्यो भएपछि बिग्रिन्छ मान्छे। अनि केमा हुँदैन, एउटा काम मात्रै गर्ने हो।
केमा सक्सेस हुँदैन, होइन?
त्यसपछि अब मलाई अथवा हाम्रो विकास गुरुङ हुनुहुन्छ, जो पत्रकार यहाँको चाहिँ सोधिहाल्नुभयो। अब सबै कुराहरू के के भने त्यसमा अब टुटीफुटी भए, कतै गल्ती भयो भने त्यसमा माफी चाहन्छु।
होइन, ठिक छ, ठिक छ।
है?
ल,
ल, ल।